नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम लगानी संवादमा। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र आज पनि म एकजना अतिथिसँग लगानीका कुराकानी गर्नेछु। तपाईँहरूकै लगानी सुरक्षाका लागि हामीले कार्यक्रम निर्माण गरेका हौँ र नेपाल स्टक एक्सचेन्ज नेप्सेले अहिले पछिल्लो अवस्थामा के काम गरिराखेको छ, साथै सेयर बजारको अवस्था के छ, अबका दिनमा वित्तीय सुधारका लागि, जुन एउटा वित्तीय साक्षरताका लागि, सेयर शिक्षाका लागि नेपाल स्टक एक्सचेन्ज के गर्दैछ, साथसाथै अनलाइन कारोबारको प्रणाली कसरी अगाडि बढिराखेको छ, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत। सर्वप्रथम सुरुमै सोध्न चाहेँ मैले, यो जुन कार्यकाल सुरु भएको पछि तपाईँले विभिन्न सुधारहरू पनि ल्याउनु भएको छ, कसरी सम्झिनुहुन्छ अहिलेसम्मको अवधिलाई? तपाईँले जुन के के गर्नुभयो भनौँ न।
अब यसमा यस्तो छ, हेर्नुहोस्, भित्र रहेका दैनिक काम कारबाही बाहेक होइन, तपाईँलाई थाहा छ सुरुका दिनमा कारोबार हुन्थ्यो तपाईँको सेमी अटोमेसनबाट। हाम्रो ऐन नियम के थियो भने आउटगाइड सिस्टमका थिए, जस्तो कारोबारसँग सम्बन्धित भयो, लिस्टिङसँग सम्बन्धित भयो। सुरुका दिनमा हामीले त्यो अनुभव गऱ्यौँ र त्यो ट्रान्जेक्सन प्लस लिस्टिङ बाइलजलाई एमेन्डमेन्ट गर्नुपर्छ ताकि भोलि इन्भेस्टरको पनि वेलफेयरमा यसले काम गरोस् र ब्रोकरको पनि वेलफेयरमा काम गरोस् भन्ने किसिमले हामीले दुईवटा त्यो बाइलजहरू चेन्ज गर्ने काम गऱ्यौँ। र त्यो सँगसँगै यहाँ आउँदाखेरि अब कस्तो थियो भने बजारमा हामीसँग सब इन्डेक्स जस्तो यो डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्सको इन्डेक्स एकै ठाउँमा थियो, हेर्नुहोस्, त्यसलाई हामीले छुट्याउने काम गऱ्यौँ। र अनि अहिले पछिल्लो दिनमा गएको आर्थिक वर्षको करिब करिब अन्तिम चरणमा हामीले के गर्यौँ भने यो म्युचुअल फन्डको पनि एकै ठाउँमा, म्युचुअल फन्डको इन्डेक्सै थिएन खास भने, म्युचुअल फन्डलाई पनि हामीले सेपरेट गऱ्यौँ र अहिले 12वटा सब इन्डेक्समा तपाईँले पाउनुहुन्छ। त्यो सँगसँगै हाम्रो सर्किट ब्रेकर पुरानो सिस्टमको थियो, अहिले त्यसलाई रिभाइज गरेका छौँ होइन। र अनि त्यो गरिसकेपछि हामीले यो के अरे मार्जिन ट्रेडिङसँग सम्बन्धित कार्यविधि बनाएर धितोपत्र बोर्डमा पठायौँ र त्यसबाट पनि तपाईँको अहिले अब ब्रोकरहरूले मार्जिन कारोबार गर्नका लागि योग्य हुनुभएको छ। र अहिले एउटा बाँकी छ, स्टक ब्रोकरलाई डिलरको रूपमा काम गर्न पाउने गरिकन बाइलज कार्यविधि हामीले बनाएर पठाएका छौँ। सेभेनबाट सम्भवतः चाँडै त्यो एप्रुभल भएर आउला। यी भए ऐन नियमसँग सम्बन्धित कामहरू र बजारमा भनौँ न काम गर्ने लगानीकर्ता प्लस ब्रोकर ओभरअल पुँजी बजारमा भनौँ न अति आवश्यक ऐन नियम कानुन र यी हाम्रा प्राविधिक पक्षहरूलाई सुधार गर्ने काम हो। र त्यसपछि सबैभन्दा ठुलो चिज तपाईँले देख्नु भएको छ, अघि अनलाइनको पनि कुरो उठाउनुभयो। हामीले अनलाइन सिस्टम म यहाँ आउँदाखेरि जम्मा 5वटा मोडेलहरूमा मात्रै एसआरएस भएको अवस्था थियो। त्यसपछि यो धेरै हल्लाखल्ला भएको, अहिले पनि अनलाइन ल्याएपछि धेरै हल्लाखल्ला भएको छ, तपाईँलाई थाहा छ। धेरै हल्लाखल्ला भएको चिज हुनाले यसलाई हामीले अझ क्लियरिफाई गर्नुपर्छ भनेर सबैभन्दा पहिले हामीले अर्थ मन्त्रालयलाई अनुरोध गऱ्यौँ। के भन्यौँ भने यो अनलाइन सिस्टममा पहिलेदेखि धेरै समस्या, के अरे समस्याभन्दा पनि यो बारेमा विभिन्न टिका टिप्पणीहरू भएका छन् होइन। अब यसलाई हामीले के गरौँ भनेर भन्दा रिक्वेस्ट लेटर हामीले पठायौँ अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयले यो विज्ञान प्रविधि मन्त्रालय अन्तर्गतको एउटा सहसचिवज्यूको सहयोगत्वमा एउटा कमिटी गठन गर्नुभयो र त्यो कमिटी गठन गरिसकेपछि उहाँहरूले चाहिँ यो सर्टेन भनौँ न हामीलाई गाइडलाइन दिनुभयो र त्यो गाइडलाइन अनुसार बाँकी रहेका एसआरएसहरू पनि हामीले निश्चित समयमै गऱ्यौँ र त्यो गरेपछि भेन्डर कम्पनीले तपाईँको अनलाइन सिस्टम तयार गर्यो। तयार गरिसकेपछि हामीले युएटी गराउनुपर्छ, तपाईँलाई थाहा छ। एउटा भेन्डर कम्पनी आफैले फर्स्टमा युएटी गर्यो, त्यसपछि हाम्रो यहाँ इन्टरनल IT टिमले युएटी गर्यो र त्यसपछि हामीले ग्लोबल टेन्डरबाट युएटी गर्ने एउटा इन्डियन कम्पनी आएको थियो, ऊबाट युएटी गऱ्यौँ, के अरे युएटी गऱ्यौँ। युएटी गरिसकेपछि अनि हामी के गऱ्यौँ भने तपाईँको युएटी सँगसँगै मोक ट्रेडिङ पनि गरेका हौँ। करिब करिब 2 महिनासम्म हामीले मोक ट्रेडिङ गऱ्यौँ र त्यो गरिसकेपछि युएटीको रिपोर्टले गो अहेड अब गो लाइभमा जाऊ भनेपछि हामीले गत 2075 साल कार्तिक 20 गते चाहिँ यो नयाँ फुल्ली अटोमेटेड अनलाइन सिस्टम हामीले व्यवहारमा ल्यायौँ। हेर्नुहोस्, अब
र यी विभिन्न सुधारहरू भए, तपाईँ आएपछि पनि सुधार भएका छन्, तर लगानीकर्ताहरूको एउटा आरोप छ, यत्रो सुधार हुँदा पनि हामी सन्तुष्ट छैनौँ भनेर उनीहरूले आरोप लगाउने गर्छन् तपाईँहरूलाई।
होइन, यसो हो नि त, मान्छे सन्तुष्ट भएपछि त पूर्ण भएको नि त।
सन्तुष्ट कहिले कोही हुन्छ?
सन्तुष्ट कहिले कोही हुन्छ?
हुँदैन नि।
हुँदैन नि।
उहाँहरूलाई सन्तुष्ट हुने काम हामीले क्रमशः गर्दै गएका छौँ।
उहाँहरूलाई सन्तुष्ट हुने काम हामीले क्रमशः गर्दै गएका छौँ।
अब सन्तुष्ट हुने भनेको कुरो बजार घटाउ बजार बढाउ भनेर सन्तुष्ट हुने ठाउँ हुँदैन।
अब सन्तुष्ट हुने भनेको कुरो बजार घटाउ बजार बढाउ भनेर सन्तुष्ट हुने ठाउँ हुँदैन।
हामीले प्लेटफर्म अहिलेको बजारको आवश्यकता अनुसार उपलब्ध गराउन सक्यौँ सकेनौँ।
हामीले प्लेटफर्म अहिलेको बजारको आवश्यकता अनुसार उपलब्ध गराउन सक्यौँ सकेनौँ।
हामीले अहिलेको वर्तमान नेपालको पुँजी बजार अनुरूप नियम कानुन परिवर्तन गर्न सक्यौँ सकेनौँ, त्यो कुरो हेर्ने उहाँहरूले, त्यो गरेका छौँ।
हामीले अहिलेको वर्तमान नेपालको पुँजी बजार अनुरूप नियम कानुन परिवर्तन गर्न सक्यौँ सकेनौँ, त्यो कुरो हेर्ने उहाँहरूले, त्यो गरेका छौँ।
र
हजुर,
र भनेअनुसार खोजेअनुसार त सबै कहाँ सकिन्छ र आफ्नो साधन स्रोतले भ्याएसम्म हामीले गर्ने काम गरेका छौँ।
भनेअनुसार खोजेअनुसार त सबै कहाँ सकिन्छ र आफ्नो साधन स्रोतले भ्याएसम्म हामीले गर्ने काम गरेका छौँ। त्यो भन्नुको अर्थ के हो भने इन्डेक्स एकैचोटि ह्वात्त माथि बढेर गएको भए चाहिँ त्यो तपाईँले भने जस्तो असन्तुष्टि धेरै हुँदैन थियो होला।
त्यो भन्नुको अर्थ के हो भने इन्डेक्स एकैचोटि ह्वात्त माथि बढेर गएको भए चाहिँ तपाईँले भने जस्तो असन्तुष्टि धेरै हुँदैन थियो होला।
यो असन्तुष्टि हुनुको कारण के हो भने इन्डेक्स जुन मात्रामा तुलनामा बढ्नु पर्थ्यो त्यो तुलनामा बढ्न सकेको छैन।
यो असन्तुष्टि हुनुको कारण के हो भने इन्डेक्स जुन मात्रामा तुलनामा बढ्नु पर्थ्यो त्यो तुलनामा बढ्न सकेको छैन।
त्यसको यसो हो नि त,
के कारणले यो बढ्न सकेन, के लाग्छ यहाँलाई
त्यसको यसो हो नि त,
त्यो उहाँहरूलाई प्लेटफर्म
तपाईँलाई?
त्यो उहाँहरूलाई प्लेटफर्म उपलब्ध भएर मात्रै इन्डेक्स बढ्ने होइन।
उपलब्ध भएर मात्रै इन्डेक्स बढ्ने होइन। मैले सुरुकै दिनमा त इन्टरभ्यूमा के भनेको थिएँ भने नयाँ अनलाइन आउँदैमा कुनै बजार घट्ने पनि होइन, बढ्ने पनि होइन, यो त साधन हो, यो साध्य होइन।
मैले सुरुकै दिनमा त इन्टरभ्यूमा के भनेको थिएँ भने नयाँ अनलाइन आउँदैमा कुनै बजार घट्ने पनि होइन, बढ्ने पनि होइन, यो त साधन हो, यो साध्य होइन।
साधनले खालि इजिनेस मात्रै एक्सेस गर्ने हो।
साधनले खालि इजिनेस मात्रै एक्सेस गर्ने हो।
अलिकति के भने अब यसको क्षेत्र फराकिलो हुने हुनाले डिमान्डमा केही बढोत्तरी त होला, तर यो सबै चिज अनलाइनले मात्रै गर्ने होइन भन्दा कुनै लगानीकर्ताले मलाई गाली गर्ने अवस्था पनि थियो।
अलिकति के भने अब यसको क्षेत्र फराकिलो हुने हुनाले डिमान्डमा केही बढोत्तरी त होला, तर यो सबै चिज अनलाइनले मात्रै गर्ने होइन भन्दा कुनै लगानीकर्ताले मलाई गाली गर्ने अवस्था पनि थियो।
त्यो के भने एउटा चिजलाई देखाएर बजार बढाउने घटाउने होइन।
एउटा चिजलाई देखाएर बजार बढाउने घटाउने होइन।
अब यो अनलाइन आइसकेपछि त्यसरी आफ्नो हातमा बजार छ र त्यसलाई मैले चाहेर बढाउँछु चाहेर घटाउँछु भन्यो भने अब सम्भव छैन।
अब यो अनलाइन आइसकेपछि त्यसरी आफ्नो हातमा बजार छ र त्यसलाई मैले चाहेर बढाउँछु चाहेर घटाउँछु भन्यो भने अब सम्भव छैन।
यो चाहिँ सत्य हो, ध्रुव सत्य हो।
यो चाहिँ सत्य हो, ध्रुव सत्य हो।
किनभने तपाईँले हामीले हरेक लगानीकर्ताको एउटा युनिक क्लाइन्ट कोड दिएका छौँ।
किनभने हामीले हरेक लगानीकर्ताको एउटा युनिक क्लाइन्ट कोड दिएका छौँ।
त्यो लगानीकर्ताले गरेको कारोबारको पूर्ण रूपमा यहाँ ट्रान्सपेरेन्सी किसिमले यो हेर्न सकिन्छ, देख्न सकिन्छ।
त्यो लगानीकर्ताले गरेको कारोबारको पूर्ण रूपमा यहाँ ट्रान्सपेरेन्सी किसिमले यो हेर्न सकिन्छ, देख्न सकिन्छ।
र 100 ठाउँमा गएर लगानीकर्ताले 100 किसिमको कारोबार गर्न पनि सक्दैन।
र 100 ठाउँमा गएर लगानीकर्ताले 100 किसिमको कारोबार गर्न पनि सक्दैन।
जस्तो हामी कहाँ 50वटा ब्रोकर छन्, 50वटा ब्रोकर कहाँ गरेको कारोबार पनि दिनभरि भएको कारोबार बेलुकी एक ठाउँमा आउँछ, होइन?
जस्तो हामी कहाँ 50वटा ब्रोकर छन्, 50वटा ब्रोकर कहाँ गरेको कारोबार पनि दिनभरि भएको कारोबार बेलुकी एक ठाउँमा आउँछ, होइन?
यो एउटा पारदर्शीका साथ काम भएको छ।
यो एउटा पारदर्शीका साथ काम भएको छ।
त्यो भए हुनाले अब आफूले सोचेअनुसार लगानीकर्ताले भनेअनुसार हामीले सोचेअनुसार भएको छैन।
त्यो भए हुनाले अब आफूले सोचेअनुसार लगानीकर्ताले भनेअनुसार हामीले सोचेअनुसार भएको छैन।
यहाँ त 15 लाख लगानीकर्ता छन्, 15 लाखले 15 लाखैवटा उनीहरूका धारणा होलान्, 15 लाखवटै कुरा सम्बोधन गर्नुपर्ने होला।
यहाँ त 15 लाख लगानीकर्ता छन्, 15 लाखले 15 लाखैवटा उनीहरूका धारणा होला, 15 लाखवटै कुरा सम्बोधन गर्नुपर्ने होला।
त्यति त हामीले सक्दैनौँ।
त्यति त हामीले सक्दैनौँ।
हामीले सक्ने भनेको के भने ओभरअलमा अघि भने जस्तै हामीले साधन स्रोत र दोस्रो बजारको प्लेटफर्म उपलब्ध गर्ने काम गरेका हौँ र त्यो गरी पनि राखेका छौँ।
हामीले सक्ने भनेको के भने ओभरअलमा अघि भने जस्तै हामीले साधन स्रोत र दोस्रो बजारको प्लेटफर्म उपलब्ध गरेका हौँ र त्यो गरी पनि राखेका छौँ।
त्यति मात्र तपाईँले देख्नुभयो, सुरुमा हामीले अनलाइन ल्यायौँ, अनलाइन ल्याएपछि अब अनलाइन मात्रै भएन, यो त हुँदै भएन भन्ने कुरो गरेँ।
त्यति मात्र तपाईँले देख्नुभयो, सुरुमा हामीले अनलाइन ल्यायौँ, अनलाइन ल्याएपछि अब अनलाइन मात्रै भएन, यो त हुँदै भएन भन्ने कुरो गरेँ।
किन भएन भन्दा एउटा डिआइएस बुझाउन हामी ब्रोकर कहीँ जानु पऱ्यो, पैसा ट्रान्सफर गर्न ब्रोकर कहीँ जानु पऱ्यो भन्नुभयो।
किन भएन भन्दा एउटा डिआइएस बुझाउन हामी ब्रोकर कहीँ जानु पऱ्यो, पैसा ट्रान्सफर गर्न ब्रोकर कहीँ जानु पऱ्यो भन्नुभयो।
ल ठिक छ, त्यसो भने डिआइएसलाई पनि इडिआइएस गरिदियौँ हामीले।
ल ठिक छ, त्यसो भने डिआइएसलाई पनि इडिआइएस गरिदियौँ।
ल अब ब्याङ्कमा पनि पेमेन्टका लागि त्यो हुँदैन भने हामी नेपाल क्लियरिङ हाउससँग टाइअप गरेर उहाँका सदस्य जो जति ब्याङ्क वित्तीय संस्था छन् सबैबाट गर्नुहोस् भनेर यति काम त भएकै छैन, होइन?
ल अब ब्याङ्कमा पनि पेमेन्टका लागि त्यो हुँदैन भने हामी नेपाल क्लियरिङ हाउससँग टाइअप गरेर उहाँका सदस्य जो जति ब्याङ्क वित्तीय संस्था छन् सबैबाट गर्नुहोस् भनेर यति काम त भएकै छैन, होइन?
अब सन्तुष्ट हुनुभयो होला भने होइन मैले, तर काम क्रमशः पुँजी बजारमा अहिले नयाँ प्रविधि अनुरूपको काम चाहिँ भएको छ र बिस्तारै उहाँहरू सन्तुष्ट हुँदै जानुहुनेछ भन्ने लाग्छ मलाई।
अब सन्तुष्ट हुनुभयो होला भने होइन मैले, तर काम क्रमशः पुँजी बजारमा अहिले नयाँ प्रविधि अनुरूपको काम चाहिँ भएको छ र बिस्तारै उहाँहरू सन्तुष्ट हुँदै जानुहुनेछ भन्ने लाग्छ।
र पुँजी बजारमा मेरो अनुभव पनि यो समयमा धेरै विकास पनि भएको छ। तपाईँको सेकेन्डरी मार्केटमा, प्राथमिक बजारमा त हामीले एउटा फड्कै मारेका छौँ। सेकेन्डरी मार्केटमा पनि क्रमिक रूपमा सुधार आएको छ अनलाइन कारोबार आएपछि। यसले मुख्यतया लगानीकर्ताहरूको मनोविज्ञान परिवर्तन गर्छ र लगानीकर्ताको आकर्षण पुँजी बजारमा हुन्छ। थप लगानीकर्ता भित्रिन्छन्, भित्रिएपछि पुँजी बजार सकारात्मक दिशातर्फ जान्छ, नेप्से इन्डेक्स माथितर्फ जान्छ भन्ने आम लगानीकर्ताको विश्वास थियो। तर मनोविज्ञान नै चेन्ज भइदिएन, के कारणले हो जस्तो लाग्छ यहाँलाई?
अब यसमा यस्तो छ हेर्नुहोस्,
तपाईँलाई मुख्यतया बजारलाई प्रभाव पार्ने त मनोविज्ञानले नै हो जस्तो लाग्छ मलाई।
अब यसमा यस्तो छ हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो नि प्राइमेरी मार्केटकै फड्को मार्यो, दोस्रो बजार प्राइमेरी बजार जस्तो होइन।
अब यसमा यस्तो छ हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो नि प्राइमेरी मार्केटकै फड्को मार्यो, दोस्रो बजार प्राइमेरी बजार जस्तो होइन।
तपाईँहरूले सबैले बुझ्नुहोस् र लगानीकर्ताले पनि बुझ्नु भएको छ।
तपाईँहरूले सबैले बुझ्नुहोस् र लगानीकर्ताले पनि बुझ्नु भएको छ।
प्राइमेरी मार्केटमा सेयर हालेर पनि नपाउने अवस्था छ, तपाईँले देखिराख्नु भएको छ।
प्राइमेरी मार्केटमा सेयर हालेर पनि नपाउने अवस्था छ, तपाईँले देखिराख्नु भएको छ।
त्यो पार भ्याल्युमा सेयर पाउँछ, होइन?
पार भ्याल्युमा सेयर पाउँछ, होइन?
र पार भ्याल्युमा पाएको सेयर यहाँको सोचाइ के हो भने 100 रुपियाँको सेयर केही आइडियो पावर बाहेक तपाईँले देख्नु भएको छ अहिलेसम्मको नेपालको पुँजी बजारको इतिहास हेर्नुभयो भने 100 रुपियाँको सेयर त्योभन्दा बढीमै बिक्री गर्न पाइएको छ।
र पार भ्याल्युमा पाएको सेयर यहाँको सोचाइ के हो भने 100 रुपियाँको सेयर केही आइडियो पावर बाहेक तपाईँले देख्नु भएको छ अहिलेसम्मको नेपालको पुँजी बजारको इतिहास हेर्नुभयो भने 100 रुपियाँको सेयर त्योभन्दा बढीमै बिक्री गर्न पाइएको छ।
त्यो कारणले मान्छेले त्यसको प्राविधिक पक्ष बुझेर नबुझेर पनि हाल्दा पनि कम्तीमा 100 रुपियाँको सेयर 150 200मा बेच्न पाएका छन्।
त्यो कारणले मान्छेले त्यसको प्राविधिक पक्ष बुझेर नबुझेर पनि हाल्दा पनि कम्तीमा 100 रुपियाँको सेयर 150 200मा बेच्न पाएका छन्।
त्यो कारणले उहाँहरूलाई समस्या होइन।
त्यो कारणले उहाँहरूलाई समस्या आएन।
तर दोस्रो बजार त्यसरी छोडिनु हुँदैन।
तर दोस्रो बजार त्यसरी छोडिनु हुँदैन।
दोस्रो बजार भनेको पार भ्याल्युमा तपाईँले सेयर खरिद बिक्री गर्ने होइन, बजार मूल्यमा खरिद बिक्री गर्ने हो।
दोस्रो बजार भनेको पार भ्याल्युमा तपाईँले सेयर खरिद बिक्री गर्ने होइन, बजार मूल्यमा खरिद बिक्री गर्ने हो।
त्यो कारणले गर्दाखेरि लगानी गर्ने लगानीकर्ताले म कहाँ लगानी गर्दैछु त्यो कुरो बुझ्नुपर्ने हुन्छ।
त्यो कारणले गर्दाखेरि लगानी गर्ने लगानीकर्ताले म कहाँ लगानी गर्दैछु त्यो कुरो बुझ्नुपर्ने हुन्छ।
त्यही भए हुनाले हामी अत्यन्त संवेदनशीलताका साथ दोस्रो बजारलाई अगाडि बढाउनु परेको हो।
त्यही भए हुनाले हामी अत्यन्त संवेदनशीलताका साथ दोस्रो बजारलाई अगाडि बढाउनु परेको।
अब अहिले ब्याङ्कमा के छ भने लिक्विडिटी क्राइसिस भएकै अवस्था थियो।
अब अहिले ब्याङ्कमा के छ भने लिक्विडिटी क्राइसिस भएकै अवस्था थियो।
अहिले पनि तपाईँले 10-11% डिभेन्चर पाउनु भएको छ, फिक्स डिपोजिटको
अहिले पनि तपाईँले 10-11%को डिभेन्चर पाउनु भएको
त्यहाँतिर पनि केही पैसा गएको अवस्था हो अहिले, ध्रुव सत्य हो।
त्यहाँतिर पनि केही पैसा गएको अवस्था हो, ध्रुव सत्य।
अनि अर्को कुरो के हो भने तपाईँको अहिले सप्लाई ह्वात्तै बढेको अवस्था हो नि।
अनि अर्को कुरो के हो भने तपाईँको अहिले सप्लाई ह्वात्तै बढेको अवस्था हो नि।
तपाईँको 4 टाइम्ससम्म पुँजी बढेको छ, जो जो कम्पनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पुँजी त्यति बढेको छ, त्यो कारणले सप्लाई पनि धेरै बढेकै हो।
तपाईँको 4 टाइम्ससम्म पुँजी बढेको छ, जो जो कम्पनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पुँजी त्यति बढेको छ, त्यो कारणले सप्लाई पनि धेरै बढेकै हो।
अनि अर्को कुरो के हो भने अहिले बजारमा तपाईँले लगानीका अन्य अवसरहरू पनि भेट्नु भएको छ, लगानीकर्ता त्यहाँतिर पनि गएको छ।
अनि अर्को कुरो के हो भने अहिले बजारमा तपाईँले लगानीका अन्य अवसरहरू पनि भेट्नु भएको छ, लगानीकर्ता त्यहाँतिर पनि गएको छ।
जस्तो अहिले एग्रिकल्चर फार्मिङ गरौँ, कमर्सियल फार्मिङ गरौँ भन्ने गएका छन्, कोही मान्छे अब भनौँ न तपाईँको इन्डस्ट्रीतिर गएका छन्, त्यो केही पैसा त्यहाँ पनि गयो।
जस्तो अहिले एग्रिकल्चर फार्मिङ गरौँ, कमर्सियल फार्मिङ गरौँ भन्ने गएका छन्, कोही मान्छे अब भनौँ न तपाईँको इन्डस्ट्रीतिर गएका छन्, त्यो केही पैसा त्यहाँ पनि गयो।
र तपाईँको इन्डस्ट्रीतिर पनि जस्तो यो हाइड्रो पावरहरू भनौँ न, सानसाना हाइड्रो पावर नेपालमा कति छन्, धेरै आइरहेको छ नि त।
र तपाईँको इन्डस्ट्रीतिर पनि जस्तो यो हाइड्रो पावरहरू भनौँ न, सानसाना हाइड्रो पावर नेपालमा कति छन्, धेरै आइरहेको छ नि त।
उहाँहरूले एउटा सानो सानो किसिमले एउटा फ्यामिली जस्तो बिजनेस गरेर पनि हाइड्रो पावरहरू चलेका छन्, त्यहाँतिर पनि गएको छ।
उहाँहरूले एउटा सानो सानो किसिमले एउटा फ्यामिली जस्तो बिजनेस गरेर पनि हाइड्रो पावरहरू चलेका छन्, त्यहाँतिर पनि गएको छ।
अनि अर्को कुरो के हो भने जुन तुलनामा बैङ्क वित्तीय संस्थाको पुँजी बढेको छ त्यो तुलनामा प्रतिफल छैन, तपाईँले त्यो पनि बुझ्नुहोस्।
अनि अर्को कुरो के हो भने जुन तुलनामा बैङ्क वित्तीय संस्थाको पुँजी बढेको छ त्यो तुलनामा प्रतिफल छैन, तपाईँले त्यो पनि बुझ्नुहोस्।
किनभने क्यापिटल तपाईँको 4 टाइम्स बढेपछि नाफा त त्यही किसिमले बढेको छैन, प्रतिफलको आधारले पनि मान्छेले तुलना गर्ने हो होइन।
किनभने क्यापिटल तपाईँको 4 टाइम्स बढेपछि नाफा त त्यही किसिमले बढेको छैन, प्रतिफलको आधारले पनि मान्छेले तुलना गर्ने हो होइन।
र अनि अर्को कुरो के हो भने पहिले 1800 भन्दा माथि इन्डेक्स पुग्नुको अर्थ के थियो, त्यो संस्थाले राइट दिन्छ अरे 1:2 2 1:1 यत्रो राइट दिन्छ, राइट दिएपछि त यही प्राइसमा हामीले बेच्न पाउँछौँ, प्रफिट हुन्छ भनेर मान्छेले बढी पैसा हालेको अवस्था पनि त हो नि होइन।
र अनि अर्को कुरो के हो भने पहिले 1800 भन्दा माथि इन्डेक्स पुग्नुको अर्थ के थियो, त्यो संस्थाले राइट दिन्छ अरे 1:2 2 1:1 यत्रो राइट दिन्छ, राइट दिएपछि त यही प्राइसमा हामीले बेच्न पाउँछौँ, प्रफिट हुन्छ भनेर मान्छेले बढी पैसा हालेको अवस्था पनि त हो नि होइन।
बढी पैसामा राइट आउँछ भनेर त्यसको मार्केट बढेको अवस्था पनि हो।
बढी पैसामा राइट आउँछ भनेर त्यसको मार्केट बढेको अवस्था पनि हो।
यी यावत कारणले गर्दाखेरि तपाईँको के हो भने अहिले जुन तुलनामा बढ्न नसकेको त्यो बढेकै हो।
यी यावत कारणले गर्दाखेरि तपाईँको के हो भने अहिले जुन तुलनामा बढ्न नसकेको त्यो बढेकै हो।
तर म के भन्न चाहन्छु भने नेपालको पुँजी बजार अब बिस्तारै बिस्तारै म्याचुरिटीमा जाँदै गरेको हो।
तर म के भन्न चाहन्छु भने नेपालको पुँजी बजार अब बिस्तारै बिस्तारै म्याचुरिटीमा जाँदै गरेको हो।
पहिलेको जस्तो एकैचोटि बजार वात्त माथि जाने एकैचोटि तल आउने अवस्था हुँदैन।
पहिलेको जस्तो एकैचोटि बजार वात्त माथि जाने एकैचोटि तल आउने अवस्था हुँदैन।
यो तपाईँको बिस्तारै
अब भनेपछि अबका दिनमा तपाईँको बजारलाई पहिलेको जस्तो उतार चढाव पूर्ण हुँदैन।
बिस्तारै
अब क्रमिक रूपमा एउटा चाहिँ क्रमिक रूपमा बढ्ने अथवा क्रमिक रूपमा नेप्सेको एउटा नेप्सेको ब्युटी पनि भनिन्छ होइन, सेयर बजारको ब्युटी पनि भनिन्छ।
होइन, यो त यसो हो नि, यो यसो हो, यो सेयर बजारको मात्र होइन, बजारको ब्युटी हो नि।
यो यसो हो, सेयर बजारको मात्र होइन, बजारको ब्युटी हो नि।
भाउ बढ्ने घट्ने सधैँ बढ्या बढे पनि हुँदैन, सधैँ घट्या घटे पनि हुँदैन।
भाउ बढ्ने घट्ने, सधैँ बढ्या बढे पनि हुँदैन, सधैँ घट्या घटे पनि हुँदैन।
यो बजारकै ब्युटी हो र यो स्वतन्त्र बजारले यसको मूल्य निर्धारण गर्ने हो।
यो बजारकै ब्युटी हो र यो स्वतन्त्र बजारले यसको मूल्य निर्धारण गर्ने हो।
यो कुनै सरकारले नियामक निकायले मूल्य निर्धारण गर्ने होइन नि, त्यसले त खालि नियम कानुन बनाइदिने, प्लेटफर्म उपलब्ध गराउने हो।
यो कुनै सरकारले नियामक निकायले मूल्य निर्धारण गर्ने होइन, त्यसले त खालि नियम कानुन बनाइदिने, प्लेटफर्म उपलब्ध गराउने हो।
बजारको डिमान्ड र सप्लाईले र अथवा त्यसको अपर्च्युनिटी कस्टको आधारले बजारको थपघट हुने काम हो नि त।
बजारको डिमान्ड र सप्लाईले र अथवा त्यसको अपर्च्युनिटी कस्टको आधारले बजारको थपघट हुने काम हो नि त।
त्यो कारणले गर्दाखेरि बजार अब तपाईँले पहिलेको जस्तो धेरै अप एन्ड डाउन हुँदैन।
त्यो कारणले गर्दाखेरि बजार अब तपाईँले पहिलेको जस्तो धेरै अप एन्ड डाउन हुँदैन, तर नेपालको पुँजी बजार भर्खर भनौँ न बामी सर्ने अवस्थाको भएको हुनाले यसको भविष्य चाहिँ अति उत्तम छ।
तर नेपालको पुँजी बजार भर्खर भनौँ न बामी सर्ने अवस्थाको भएको हुनाले यसको भविष्य चाहिँ अति उत्तम छ। तर भविष्य अति उत्तम छ भन्दा भन्दै तपाईँले के हो भने सबै कुराहरू बुझेर मात्र लगानी गर्नु उच्चतम हुन्छ नि त।
तर भविष्य अति उत्तम छ भन्दा भन्दै तपाईँले के हो भने सबै कुराहरू बुझेर मात्र लगानी गर्नु उच्चतम हुन्छ नि त।
र अर्को कुरा, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा अलिकति 2 महिना जति धकेलिए जस्तो, धकेलियो नि भनौँ न, धकेलिएको छ। के कारणले भयो? यसमा अनुसन्धान कम भएर हो कि खास यो माग चाहिँ के भयो, खास कुरो यो प्रश्न पारिदिनु।
अब यसमा यस्तो छ हेर्नुहोस्, अब बिचमा तपाईँको हामीले एउटा अध्ययन प्रतिवेदन नगरे होइन नेपाल स्टक एक्सचेन्जमा, अहिले पनि सुरक्षित छ।
अब यसमा यस्तो छ हेर्नुहोस्, अब बिचमा तपाईँको हामीले एउटा अध्ययन प्रतिवेदन नगरे होइन नेपाल स्टक एक्सचेन्जमा, अहिले पनि सुरक्षित छ।
हामीले यो रिजनल रूपमा ब्रोकर दिने,
हामीले यो रिजनल रूपमा
अध्ययन गरेर तपाईँहरूले त निर्देशन दिइसकेको अवस्था हो।
यो के भने रिजनल रूपमा ब्रोकर र कमर्सियल ब्याङ्कका सहायक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स दिने भनेर पहिलो चरणमा हामीले वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्सका लागि 15 दिनको नोटिस सूचना भनौँ न प्रकाशित गरेका थियौँ।
यो के भने रिजनल रूपमा ब्रोकर र कमर्सियल ब्याङ्कका सहायक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स दिने भनेर पहिलो चरणमा हामीले वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्सका लागि 15 दिनको नोटिस सूचना भनौँ न प्रकाशित गरेका थियौँ।
त्यही बिचमा अब अर्थ समितिले हामीहरूलाई पनि बोलाएको थियो, हामी पनि गएका थियौँ र उहाँहरूले नेपालको ओभरअल मुद्रा बजार, पुँजी बजारका बारेमा र यो वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने सन्दर्भमा जुन भित्री कारोबार हुन्छ, यो कारोबारको अवस्था के रहन्छ, कसरी यसलाई मेन्टेन गर्न सकिन्छ, कसरी नियमन गर्न सकिन्छ भन्ने किसिमका केही क्वेसनहरू आएका थिए।
त्यही बिचमा अब अर्थ समितिले हामीहरूलाई पनि बोलाएको थियो, हामी पनि गएका थियौँ र उहाँहरूले नेपालको ओभरअल मुद्रा बजार, पुँजी बजारका बारेमा र यो वाणिज्य ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने सन्दर्भमा भित्री कारोबार हुन्छ, यो कारोबारको अवस्था के रहन्छ, कसरी यसलाई मेन्टेन गर्न सकिन्छ, कसरी नियमन गर्न सकिन्छ भन्ने किसिमका केही क्वेसनहरू आएको थिए।
हामीले आफ्नो तर्फबाट क्लियरिफाई त गऱ्यौँ, तर अब त्यसपछि चाहिँ अर्थ समितिले अहिले एउटा अध्ययन
हामीले आफ्नो तर्फबाट क्लियरिफाई त गऱ्यौँ, तर अब त्यसपछि चाहिँ अर्थ समितिले अहिले एउटा अध्ययन
समिति
समिति गठन
समिति
गठन गरे।
गरेको छ। त्यो अध्ययन समितिको समय 2 महिना दिएको छ र त्यो अध्ययन समिति गठन गरेको भनेर हामीलाई पनि यहाँ अफिसियल पत्राचार भएको छ।
गठन गरेको छ। त्यो अध्ययन समितिको समय 2 महिना दिएको छ र त्यो अध्ययन समिति गठन गरेको भनेर हामीलाई पनि यहाँ अफिसियल पत्राचार भएको छ।
त्यो पत्राचार भइसकेपछि हामीले के भन्यौँ भने 2 महिनाको लागि अध्ययन भनेको छ भनेपछि त्यो अध्ययन हामीभन्दा माथिल्लो निकायले अध्ययन समिति गठन गर्दा गर्दै हामीले त्यो प्रक्रियालाई निरन्तर लिन मिल्दैन, होइन, मिलेन पनि।
त्यो पत्राचार भइसकेपछि हामीले के भन्यौँ भने 2 महिनाको लागि अध्ययन भनेको छ भनेपछि त्यो अध्ययन हामीभन्दा माथिल्लो निकायले अध्ययन समिति गठन गर्दा गर्दै हामीले त्यो प्रक्रियालाई निरन्तर लिन मिल्दैन होइन, मिलेन पनि।
त्यो कारणले हामीले के गर्यौँ भने हाम्रो सञ्चालक समितिले के निर्णय गर्यो भने 2 महिनाका लागि स्थगित गरौँ भने 2 महिना अगाडि हुने चिज 2 महिना पर धकेलिएको मात्रै हो।
त्यो कारणले हामीले के गर्यौँ भने हाम्रो सञ्चालक समितिले के निर्णय गर्यो भने 2 महिनाका लागि स्थगित गरौँ भने 2 महिना अगाडि हुने चिज 2 महिना पर धकेलिएको मात्रै हो।
त्यसपछि त्यहाँबाट अध्ययन प्रतिवेदन अथवा त्यहाँबाट के निर्देशन आउँछ त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
त्यसपछि त्यहाँबाट अध्ययन प्रतिवेदन अथवा त्यहाँबाट के निर्देशन आउँछ त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
भनेपछि जिल्ला जिल्लामा पुग्न त ब्रोकर ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिँदा जिल्ला जिल्लामा पुग्लान् भन्ने त विश्वस्त हुन
होइन, अब र उहाँहरूको के भने अलिकति साधन स्रोत हुने हुनाले उहाँहरूले जुन ठाउँमा पुँजी बजार छैन त्यो जान पनि सक्ने होइन।
र उहाँहरूको के भने अलिकति साधन स्रोत हुने हुनाले उहाँहरूले जुन ठाउँमा पुँजी बजार छैन त्यो जान पनि सक्ने होइन।
र अनि त्यसपछि अर्को के हो भने उहाँहरूले चाहिँ भएको बजारलाई मात्रै होइन कि बजारको दायरा फराकिलो गर्ने काममा केही सहयोग गर्नुहुन्थ्यो।
र अनि त्यसपछि अर्को के हो भने उहाँहरूले चाहिँ भएको बजारलाई मात्रै होइन कि बजारको दायरा फराकिलो गर्ने काममा केही सहयोग गर्नुहुन्थ्यो।
प्रविधिमा पनि उहाँहरूले नयाँ किसिमको फड्को मार्न सक्नुहुन्थ्यो होला त्यो चाहिँ।
प्रविधिमा पनि उहाँहरूले नयाँ किसिमको फड्को मार्न सक्नुहुन्थ्यो होला त्यो चाहिँ।
र अब यसमा केही विद्या छैन भने लगानीकर्ताले आत्तिनुपर्ने अवस्था म देख्दिनँ, किनभने 2 महिना अगाडि हुने चिज 2 महिनापछि मात्रै धकेलिएको त हो नि होइन।
र अब यसमा केही विद्या छैन भने लगानीकर्ताले आत्तिनुपर्ने अवस्था म देख्दिनँ, किनभने 2 महिना अगाडि हुने चिज 2 महिनापछि मात्रै धकेलिएको त हो नि, अनि त्यसपछि
त्यसपछि त पक्कै पनि अगाडि बढिहाल्छ।
तर लगानीकर्ता सशङ्कित भए जुन एउटा संयोगवश हुनसक्छ, बोर्डको अध्यक्षको पनि कार्यकाल सकिँदै गर्नु अनि त्यही बिचमा अर्थ समितिले उपसमिति गठन गरेर यो 2 महिनाको चाहिँ अध्ययन समिति गठन गर्नु, यसले पनि अलिकति केही लगानीकर्ता सशङ्कित भएका हुन्।
पक्कै पनि भए जुन एउटा संयोगवश हुनसक्छ, बोर्डको अध्यक्षको पनि कार्यकाल सकिँदै गर्नु, अनि त्यही बिचमा अर्थ समितिले उपसमिति गठन गरेर यो 2 महिनाको चाहिँ अध्ययन समिति गठन गर्नु, यसले पनि अलिकति केही लगानीकर्ता सशङ्कित भएका अब होइन, यसो हेर्नुहोस्, अब धितोपत्र बोर्डको अध्यक्षज्यूको टाइम सकिनु र यो ब्रोकरको लाइसेन्स पाउनुसँग कुनै पनि सरोकार छैन जस्तो लाग्छ मलाई, मैले
अब होइन, यसो हेर्नुहोस्, अब धितोपत्र बोर्डको अध्यक्षज्यूको टाइम सकिनु र यो ब्रोकरको लाइसेन्स पाउनुसँग कुनै पनि सरोकार छैन जस्तो लाग्छ मलाई, मैले बुझेअनुसार होइन।
तर उहाँ त लागि पर्नु भएको थियो
होइन,
उहाँ लागि पर्नु भएको
भन्ने।
उहाँ लागि पर्नु भएको थियो, एकदम सही हो, उहाँले दिनुपर्छ नै भन्नुभएको हो होइन, उहाँले नदिने भनेकै होइन, दिनु भन्नुभएकै हो।
थियो, एकदम सही हो, उहाँले दिनुपर्छ नै भन्नुभएको हो होइन, उहाँले नदिने भनेकै होइन, दिनु भने भन्नुभएकै हो। तर यो के भने उहाँको 2 महिना पर्खनका लागि यो पर सरिएको भन्ने कुरो चाहिँ म चाहिँ मान्न तयार छैन।
तर यो के भने उहाँको 2 महिना पर्खनका लागि यो पर सरिएको भन्ने कुरो चाहिँ म चाहिँ मान्न तयार छैन।
अब त्यसो हो भने चाहिँ जसले सुन्नु भएको छ, जसले भन्नुभएको छ उहाँहरूले जान्ने कुरो हो, तर मलाई चाहिँ त्यो बारेमा थाहा भएन।
अब त्यसो हो भने जसले सुन्नु भएको छ, जसले भन्नुभएको छ उहाँहरूले जान्ने कुरो हो, तर मलाई चाहिँ त्यो बारेमा थाहा भएन।
हेर्नुहोस्,
र अर्को कुरातिर लागौँ, अनलाइन कारोबार कसरी सञ्चालन गर्दै हुनुहुन्छ अहिले?
अब
कार्तिक 20मा आएपछि जति आकर्षण थियो र जति आन्दोलन भयो त्यो तपाईँले पनि खेप्दै आउनुभएको छ, आरोप पनि खेप्दै आउनुभयो। यो बिचमा अहिले साम्य पनि भएको छ, अनलाइनको तारिफ पनि हुँदैछ। यो अवस्थामा कसरी अगाडि बढिरहेको छ
अब यो अनलाइन हेर्नुहोस्, मेरो जिन्दगीमा यो नयाँ अनुभव हो। म यहाँ आउँदा जहिले पनि यहाँ अगाडि आउँदा अनलाइन ल्याउनै पर्छ भने पछाडि जाँदाखेरि धेरै जस्तो अनलाइन लेखेँ, यसले अनलाइन ल्याउनै सक्दैन पनि भने आएकै थियो। र अनलाइनलाई हामीले यति संवेदनशील किसिमले अगाडि लगेका हौँ नि, अहिले जसरी यो ब्रोकरको कुरो गर्नुभयो नि, वास्तवमा हामीले हल्ला नगरिकन इन्टरनल एउटा सेड्युल बनाएर अगाडि लगेका हौँ। त्यति मात्रै होइन, नेपालमा के छ भने मान्छेलाई फ्रिडम धेरै छ, यो फ्रिडमको सदुपयोग सबैले गर्छन् भन्ने हामीलाई पहिल्यै थाहा थियो। त्यही भए हुनाले ऐन, नियम, कानुन फेरि फेरि हाम्रा सबै संस्थाहरूसँग समन्वय गरेर, सरकारसँग समन्वय गरेर अगाडि बढेको अवस्था हो। हेर्नुहोस्, जब हामीले कार्तिक 20 गते अर्थमन्त्रीज्यूको हातबाट उद्घाटन गरायौँ, त्यसपछि केही दिन हाम्रो डेटा यो माइग्रेसनमा समस्या आएको हो, त्यो मान्नुपर्छ, तर अनलाइनको समस्या होइन। त्यो समस्या के हो भने हाम्रो यो ब्रोकरको जुन ट्रेड म्यानेजमेन्ट सिस्टम छ नि, ट्रेड म्यानेजमेन्ट सिस्टम र सिडिएसमा भएको पुरानो डेटा माइग्रेट गर्दाखेरि आएको समस्या हो। जुन हाम्रो म्याचिङ इन्जिन छ, म्याचिङ इन्जिनमा कहिल्यै पनि समस्या आएको होइन। र बिच बिचमा तपाईँको समस्या आउने तपाईँहरूले देख्नुभयो होला, बिच बिचमा समस्या के आउने गरेको थियो भने कहिलेकाहीँ अब यो भनौँ न नेटवर्किङको समस्या, अब अनलाइन त एउटा आफैले मात्रै काम गर्ने होइन नि, योसँग अलायन्स हुने अरू भेन्डर कम्पनी छन्, इन्टरनेट पनि छ, डेटा सेन्टर पनि छ, भेन्डर कम्पनी अब हाम्रो यो सप्लायर भयो, धेरै चिजहरूसँग कनेक्सन हुनु पऱ्यो। ब्रोकरको ट्रेड म्यानेजमेन्ट सिस्टम छ, ब्रोकरका अफिसमा आफै भएका साधन स्रोतको कमी के अरे कुराहरू छन्। यी कारणले गर्दाखेरि अनलाइनमा जे समस्या थियो त्यो समस्याभन्दा धेरै मात्रामा बढाइ चढाइ गरेर यो समस्या देखाउने काम भएको हो बजारमा, त्यो भएकै हो, म दावाका साथ भन्न सक्छु। किन भन्न सक्छु भने हिजोको दिनमा अनलाइन आजै चाहियो अहिले चाहियो भन्ने लगानीकर्ताले पनि आजको मितिसम्ममा पनि अनलाइनको युजर नेम र पासवर्ड लिएर पनि एहे यो अनलाइन लिएपछि त म त नियम कानुनमा बस्नुपर्ने रहेछ, योभन्दा त बरु ब्रोकर कहाँ नै चिया खाने, त्यहीँ बस्ने, त्यहीँबाट अप्लाई गर्न सजिलो भन्ने पनि लगानीकर्ता छन्। हेर्नुहोस्, व्यक्तिगत रूपमा मलाई त्यसै भनेको छ भने अनलाइनमा यो धेरै बखेडा गर्न खोजिएको थियो र कतिपय मान्छेलाई अनलाइन चाहिएको थिएन। तपाईँ यसरी बुझ्नुहोस्, त्यो नचाहने मान्छेहरूले पनि केही यसमा मलजल गरेको पक्कै हो। हेर्नुहोस्, अहिले
अहिले चाहिँ कतिले लिइसके विदेशबाट कतिले लिए र नेपालभित्रैबाट?
विदेशबाट लिने भन्ने कुरै भएन। हाम्रो यहाँ के भने अनलाइन लिनलाई त यहाँ ब्रोकर कहाँ नै आउनुपर्ने हुन्छ,
आउनु पर्यो। तर विदेशबाट कारोबार
कारोबारको ठ्याक्कै सङ्ख्या अब जस्तो हाम्रो हङकङबाट धेरै भएको छ, मलेसियाबाट भएको छ होइन, सङ्ख्या त मैले ठ्याक्क अहिले मसँग छैन। यो अनलाइन लिनेको सङ्ख्या हामीसँग 13,000भन्दा माथि छ होइन, 13,000 चाहन्छु थियो, आज मैले अपडेट ल्याएको छैन, अब 3 त बज्यो, आज ल्याएको छैन होइन। जम्मा हाम्रो एक्टिभ लगानीकर्ता कति हो तपाईँ भन्नुहोस् त? 15 लाख त त्यो डिमान्ड खोलेर त्यहाँ रजिस्टर्ड भएका लगानीकर्ताको सङ्ख्या हो। त्यो 15 लाखमध्ये पनि एउटै लगानीकर्ताको कम्तीमा दुईवटा नभए 3-4वटा पनि डिम्याट छन्। फाइनान्स कम्पनीमा लोन लिएकाहरूको अझै बाँकी छन्, यद्यपि दुईवटाभन्दा बढी लिन पाइँदैन। अब हाम्रो यहाँको आँकडा अनुसार, नेप्सेको आँकडा अनुसार दैनिक रूपमा एक्टिभ काम गर्ने लगानीकर्ता 16,000को हाराहारी हो, 15देखि 16,000 हो।
भने हामीसँग अहिले 13,700, अस्तिको मितिमा 13,700 चाहन्छु 13,700ले अनलाइनबाट कारोबार गरेका छन् भने तपाईँ कति पर्सेन्टले गयो, कसरी कारोबार भएको छ तपाईँ आफै भन्न सक्नुहुन्छ। र अर्को कुरो के हो भने काठमाडौँमा बस्ने लगानीकर्ताभन्दा काठमाडौँ उपत्यका बाहिर बस्ने लगानीकर्ताले यो युजर नेम र पासवर्ड बढी लिनु भएको छ। त्यो किन त्यसो होला भने काठमाडौँमा त जहाँ पाए त्यही ब्रोकर पाइहाल्यो, जहाँ गए पनि पाइहाल्यो, छानी छानी ब्रोकर कम्पनी युज गर्नु पाइयो। जुन ठाउँमा एउटा दुईवटा मात्रै ब्रोकर छ अथवा ब्रोकर कहाँ आउनलाई पनि कतिपय ठाउँबाट एक दिन लाग्छ, कतिपय ठाउँमा 2-3 घन्टा लाग्छ भने त्यस्तो ठाउँबाट त एकचोटि आएर आफ्नो केवाइसी अपडेट गरेर, आफ्नो युसिसी अपडेट गरेर तपाईँको आफ्नै घरमा बसेर खरिद बिक्री गर्न पाएका छन्। उहाँहरूलाई अत्यन्त राम्रो सुविधा छ हेर्नुहोस्। र उहाँहरूले आफ्नो बैङ्क अकाउन्ट जहाँ भयो भने त्यो अकाउन्ट दिनुभएको छ, इडिआइएस पनि तपाईँले अनलाइनबाटै गर्नुभएको छ भनेपछि त अब अहिले त साँच्चै भन्ने हो भने यो प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटमा त्यति भेरिएसन रहेको अवस्था देख्दिनँ म।
र अर्को कुरा तपाईँले भन्नुभयो 16,000 मात्रै एक्टिभ छन् भन्नुभयो। थप एक्टिभ बनाउन जुन 15 लाख लगानीकर्ता भनिन्छ तिनलाई त्यो सङ्ख्या पनि बढाउन र एक्टिभ 16,000 जति भन्नुभयो तपाईँले त्यो सङ्ख्या पनि बढाउन नेपाल स्टक एक्सचेन्ज के गर्दैछ?
त्यो चाहिँ वास्तवमा हाम्रो लागि हो।
एउटा सेयर शिक्षाका लागि।
लगानीकर्ताले भन्ने ठाउँ यहाँ छ, उहाँहरूले भन्ने ठाउँ यो हो। लगानीकर्तालाई शिक्षा, सेयर शिक्षा दिनका लागि तपाईँहरूले के के गर्नुभयो होला, हाम्रो साधन स्रोतले हामीले धेरै गर्न बाँकी छ, यो सत्य हो। र तैपनि हामीले के गर्यौँ भने अनलाइन आइसकेपछि यो ब्रोकरका लागि छुट्टै म्यानुअल, लगानीकर्तालाई छुट्टै म्यानुअल हो। र हामीले तपाईँले देख्नुभयो होला एक वर्ष भयो नेपाली स्टक एक्सचेन्जमा एजुकेसन पोर्टल भनेर ल्याएका छौँ हामीले। सेयर के होदेखि लिएर सेयर बजारमा लगानीकर्ता के के विचार गर्नुपर्छ, सेयर बजारबाट बाहिर बस्नु निस्किनु पर्यो, बिक्री गर्दा के गर्नुपर्छसम्म राखेका छौँ। हेर्नुहोस्, त्यो हामीले राखेका छौँ। अब आफैले सबै ठाउँमा सबै लगानीकर्ता पुग्न सकेका छैनौँ, त्यो चाहिँ सत्य कुरो हो। र हामीले हरेक वर्ष के गरेका छौँ भने 7वटै प्रदेशमा पुँजी बजारसँग सम्बन्धित जनचेतनाको काम गर्दै आएका छौँ। त्यो गर्दाखेरि के भने लिमिट मान्छेलाई मात्रै भएको त्यो चाहिँ म मान्छु र त्यसलाई हामीले अहिले बढाएर कलेजसम्म लेभलसम्म पुर्यायौँ। त्यसपछि अहिले गत सालदेखि नै हामीले के गरेका छौँ भने पत्रकारलाई हरेक प्रदेशमा जो जो पत्रकार हुनुहुन्छ, पत्रकारहरू त के भने मिडियासँग आबद्ध भएपछि त उसले गरेको सूचना त अधिकांश मान्छे कहाँ पुग्छ। सही माध्यम यो मिडिया हो भनेर हामीले मिडियालाई पनि प्रयोग गरेका छौँ। र अहिले हाम्रो वेबसाइटमा देख्नुहुन्छ भने भिडियो पनि छ। भिडियोमा यो नयाँ अनलाइन सिस्टम कसरी प्रयोग गर्ने, यो के अरे नेपाल क्लियरिङ हाउससँग कसरी टाइअप भएको छ, यी सबै चिजहरू हामीले त्यहाँ राखेका छौँ। त्यो कारणले अब हामी सन्तुष्ट हुने ठाउँ त छैन, हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले ती कामहरू पनि गरेका छौँ र अझै पनि यसलाई तदारुकताका साथ अब हाम्रो काम भनेकै के हो भने जनचेतनामा बढी फोकस गर्नु नै हो।
र अब एक दुईवटा क्वेसन मात्रै सोध्छु, हामी टाइमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अबको कार्यकाल तपाईँको लगभग 16-17 महिना, 2 वर्ष जति छ भनौँ न।
2 वर्ष बाँकी हो,
यो अवधिमा के गर्ने लक्ष्य राख्नु भएको छ?
अब यो वर्ष जुन
ठ्याक्कै लगानीकर्ताहरूले जुन चासोको विषय के चाहिँ गर्ला त यसले भन्ने हुनसक्छ लगानीकर्ताहरूलाई।
अब यसमा यस्तो छ हेर्नुहोस्, यो चालु आर्थिक वर्षमा हामीले एउटा नीति तथा कार्यक्रम गरेका छौँ र जहाँसम्म लाग्छ मेरो उपस्थितिमा नीति कार्यक्रम गरेको यो पहिलो पटक हो। हेर्नुहोस्, यसमा हामीले दुई तिनवटा कुरालाई फोकस दिएका छौँ। नम्बर 1, नेपाल सरकारले अहिले यो प्यान सिस्टम 5 लाखभन्दा माथि अनिवार्य गरिसकेको अवस्था हो। त्यो कारणले जसको प्यान सिस्टम अनिवार्य गरिसकेको छ उहाँहरूलाई हामीले इटिडिएसको व्यवस्था गर्दैछौँ। इटिडिएस गर्नै पर्यो हेर्नुहोस्, किन प्यान नम्बर अनिवार्य भन्ने, तर टिडिएस गर्दाखेरि म्यानुअली गर्दा भन्ने ठाउँ रहन्छ। अनि अर्को कुरो के हो भने नेपालको पुँजी बजार अहिलेसम्म हामी अनलाइनमै थन्किएको अवस्था भयो हुनाले पुँजी बजारमा अन्य प्रडक्टहरू के ल्याउन सकिन्छ कि, जस्तो इन्डेक्सकै हुनसक्छ, फाइनेन्सियल डेरिभेटिभै हुनसक्छ, इन्ट्राडेका कामहरू हुन सक्छन्, यी कामहरू पनि हामी अगाडि बढाउने हाम्रो नीति कार्यक्रममै छ र यो सम्भवतः यो पहिलो क्वार्टरमा हामी त्यसको चाहिँ अध्ययन प्रतिवेदन प्राप्त गर्दैछौँ। त्यसका लागि यो अफिसभित्रै हामीले हाम्रै साधन स्रोतलाई उच्चतम प्रयोग गर्ने उद्देश्यले विभिन्न कमिटीहरू गठन गरेका छौँ। उहाँहरूले धमाधम काम गरिराख्नु भएको छ, ती कामहरू आउँछन्। र त्यो सँगसँगै अब हामीले के भने हामी प्रविधि IT हो, सफ्टवेयर मात्रै एउटा भएर भएन, हामीलाई यो डिजास्टर रिकभरी सम्बन्धी पनि केही भनौँ न हामीले यसको सावधानी अपनाउनु पर्छ भन्ने हामीलाई लागेको हुनाले हामीले के गर्दैछौँ भने डिआर साइट कहीँ गर्न सकिन्छ कि, डेटा सेन्टरहरू कहीँ गर्न सकिन्छ कि भनेर यो आर्थिक वर्ष हामी स्टडी गर्छौँ। त्यो स्टडीको रिपोर्टको आधारले अर्को वर्ष हामीले त्यसलाई अगाडि लगाउने काम गरेका छौँ। र त्यो सँगसँगै हामीले भनौँ न विद्यमान ऐन नियमहरू जस्तो ब्रोकरको सर्भिलेन्सका कुराहरू छन्। अब हामीसँग यो पुरानो तरिकाको छ, त्यसलाई हामीले अहिले नयाँ अहिलेको प्रविधि अनुरूप ब्रोकरको सर्भिलेन्स गर्ने, लिस्टिङ कम्पनीहरूको हामीले अझ जस्तो बजारबाट भनौँ न तपाईँलाई धेरै जस्तो किसिमका गुनासाहरू आउँछन्, सूचना सही समयमा सम्प्रेषण भएनन्, भएका सूचनाहरू पनि सही भएनन्, विभिन्न सूचनाहरू एकचोटि एउटा आउने अर्को फेरि अर्को सचिएर आउने भन्ने जस्ता कुराहरू छन्। ती कुराहरूलाई पनि हामीले आफ्ना हाम्रा सूचीकृत कम्पनीहरूलाई एक किसिमको भनौँ न नियमन गर्नका लागि सर्टेन हामीले कार्यविधिहरू बनाउने काम पनि गर्दैछौँ। र त्यति मात्रै होइन, यदा कदा अहिले के देखियो भने अब कतिपय कम्पनीमा काम गर्ने मान्छे अपडेट नहुने होइन, त्यो अपडेट नभएको कारणले गर्दा पनि सूचनामा कहीँ ढिलासुस्ती भएको अवस्था हामीले अनुभव गरेका छौँ। त्यो कारणले पहिलो नम्बरमा उहाँहरू सबै लिस्टेड कम्पनीका सचिवहरूलाई राखेर हामी यहाँ एक किसिमको वर्षमा एक किसिमको उहाँहरूलाई सूचना यसरी प्रवाह गर्नुपर्छ तपाईँहरूले भनेर ती चिजहरू काम गर्ने परिस्थितिमा छौँ। र त्यो सँगसँगै अब के हो भने हामीले नेपालको पुँजी बजारलाई हाम्रो 77 जिल्लामा पुर्याउन र जुन अन्तर्राष्ट्रिय स्तरमा पनि भनौँ न तपाईँको अहिले लगानी गरिराख्नु भएको छ, जसको डिम्याट अकाउन्ट ब्याङ्क अकाउन्ट यहाँ नेपालमा छ, उहाँहरूले गरिराख्नु भएको छ। हाम्रा नेपाली दाजुभाइहरू कामको सिलसिलामा बाहिर बस्नु भएको छ, उहाँहरूलाई पनि सजिलै किसिमको एक्सेस कसरी गर्न सकिन्छ र नेपालका पुरै ठाउँमा पुँजी बजारलाई कसरी फैलाउन सकिन्छ भन्ने सम्बन्धी हामीले त्यही किसिमको मोडालिटी तयार गर्दैछौँ।
र अन्त्यमा आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेको जुन घट्दो बजारमा तनावमा भएका लगानीकर्ताहरू के कुरामा ध्यान दिनुपर्छ? लगानीकर्ताहरूलाई तपाईँको एउटा भ्यू दिनु पर्यो। लगानीकर्ताहरूले एउटा चाहिँ जुन आक्रामक नहुन्, लगानीकर्ताहरूलाई चाहिँ उनीहरूको लगानी सुरक्षित होस्।
अब लगानीकर्तालाई मैले भन्नुपर्ने धेरै ठुलो त चिज छैन। बजारका हल्ला सुन्दाखेरि उहाँहरू आफै विज्ञ हुनुहुन्छ धेरै जस्तो लगानीकर्ता, तर पनि भन्नै पर्ने अवस्था आउँछ। आफूले बुझेको, आफूले जानेको, आफूले सिकेको मात्रै गरौँ, आफूलाई जे लाग्यो त्यो नभनौँ, जे लाग्यो त्यो नभनौँ पनि भन्छु म, आग्रह गर्न चाहन्छु। र नेपालको पुँजी बजारमा तपाईँको लगानी गर्ने लगानीकर्ताले पहिलो नम्बर त म कहाँ लगानी गर्दैछु भनेर आफूले विचार गर्ने कुरो हो। अत्यन्त उसको व्यक्तिगत लगानी हो। त्यो लगानी कुन ठाउँमा लगानी गर्दा त्यो लगानीको प्रतिफल राम्रो आउँछ, त्यो बुझ्नु जरुरी छ। अनि अर्को कुरो के हो भने मेरो क्षमता कति हो। तपाईँले भारी बोक्दा पनि सक्ने भारी बोक्ने हो कि नसक्ने भारी बोकेपछि त त्यही भारीले थिच्छ होला, होइन र? हुन्छ नि, सक्ने मात्रै भारी बोक्नु पर्यो। तेस्रो कुरो के हो भने लगानी गर्दाखेरि अर्काको भनेको आधारमा होइन, हल्लाको आधारमा होइन, सेन्टिमेन्टमा होइन, आफूले राम्ररी बुझेर अध्ययन गरेर मात्र लगानी गरौँ। र नयाँ लगानी गर्दा आउँदै हुनुहुन्छ भने एकैचोटि दोस्रो बजारमा धेरै महँगो भनौँ न सेयर अर्काको भरमा लिनु हुँदैन। कुनै भनौँ न आफूसँग नजिक भएका मान्छे, जान्ने मान्छे, एक्सपर्टिजहरूसँग यसो राय सल्लाह लिएर मात्रै लगानी गर्नुपर्ने हुन्छ हेर्नुहोस्। र अनि त्यसपछि उसले के बुझ्नु पर्यो भने लगानी गर्ने कति समयका लागि हो। आज लगानी गरेर भोलि बेच्छु भन्यो भने त्यो हेर्नु पर्यो, त्यो ट्रेडिङ गर्नका लागि हो कि लङ टर्मसम्म राख्नका लागि हो, त्यो कुरो पनि लगानीकर्ताले बुझ्नुपर्ने जरुरी हुन्छ र त्यो बुझेर लगानी गर्नुपर्ने हुन्छ हेर्नुहोस्। अनि अर्को कुरो के गर्नु पर्यो भने लगानीकर्ताले यो हाम्रो नेप्सेको चाहिँ फ्लोर हरियो हुँदा खुसी हुने, रातो हुँदा दुखी हुने मात्रै गर्नु हुँदैन। सर्टेन लिमिटमा मेरो प्रतिफल यति आयो भनेपछि त त्यति प्रतिफल आएपछि बेच्नु पऱ्यो नि त, निस्किनु पनि पऱ्यो नि, होइन? अब त्यो इन्डेक्स हेरेर खुसी हुने दुखी हुने अवस्था रहनु हुँदैन। आफूले एक्चुअल रियलाइज कसरी गर्न सकिन्छ त्यो गर्ने हो नि त। बजार घटेकै बेला पनि कमाउने मान्छेले कमाएकै हुन्छ, बजार बढेकै बेला पनि।
मतलब तपाईँले भन्नु खोजेको कम्पनी छनौट गरेर अगाडि बढ्नु
कम्पनी छनौट गर्दाखेरि हामीले क्याटेगोरी गरेर पठाएका छौँ। विगत त्यो संस्थाले नाफा कस्तो दिएको छ, त्यसको रिजर्भ के छ, सञ्चालक समिति कस्तो छ, म्यानेजमेन्ट कस्तो छ, देशको पोलिसी कस्तो छ, होइन, भविष्य त्यसले मा के हुन्छ, यी सबै कुराहरू हेरेर लगानी गर्नुभयो भने म पक्कै पनि भन्न चाहन्छु तपाईँले अहिले गरेको लगानी भोलि प्रतिफल राम्रो हुन्छ। किनकि नेपालको पुँजी बजारको भविष्य धेरै राम्रो छ। हाम्रो यो पुरानो भनौँ न पहिलेको पास्ट एक्सपिरियन्सबाट पनि हामी भन्न सक्छौँ, लगानी जसले राम्रो ठाउँमा गरेको छ उहाँहरूले राम्रै किसिमको प्रतिफल प्राप्त गर्नुभएको छ।
यता कता दुई चारवटा बाहेक फेरि तपाईँ भन्नु होला, फेरि देखाउँदाखेरि ऊ सर्टिफिकेट मात्रै हातमा छ, कम्पनी त छैन नि भन्नु होला। हो, त्यही हो, लगानी गर्ने बेला आफूले हेर्नु पर्यो, जान्नु पर्यो। त्यसरी लगानी गर्नुभयो भने पक्कै पनि प्रतिफल राम्रो हुन्छ भन्न चाहन्छु।
र आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै
ल, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, thank you.
र उहाँ हुनुहुन्थ्यो नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद। उहाँसँग आज हामीले पछिल्लो अवस्थामा लगानीकर्ताहरूले के गर्ने, अनलाइन कारोबार कसरी युज गर्ने भन्ने विषयवस्तुसम्म कुराकानी गऱ्यौँ। साथसाथै अहिलेको अवस्थामा नेपाल स्टक एक्सचेन्जले के गर्दैछ, आउँदा दिनमा के गर्छ, यी विषयवस्तुमा पनि आज हामीले कुराकानी गऱ्यौँ। र यो सँगै आजको लगानी संवादको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम लगानी संवाद लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।